हेलो गुड मर्निङ नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा।
यहाँ पुरानो ब्लकमा नाला गाँस्नु छ।
ए हो,
हो,
मम्मी चाहिँ यहाँ पानी गाँस्दै हुनुहुन्छ उँधोलाई।
कहाँ अड्क्यो फेरि?
हाम्रो उ त्यो पानी चाहिँ 2 दिनपछि मात्रै आएको होला राम्रो, कि 3 दिनपछि हो?
ऊ पर 3 दिन।
3 दिन भइसक्यो राम्रोसँग पानी नआएको।
लु एक मुठी भए पनि खेतमै जाओस् नै,
हो र,
यसो चामल खानु त पाइन्छ कि
हो र।
हो नि।
अनि
चामल मुख मरेर
अब चाहिँ म चाहिँ घाँस काट्नु जान्छु एकछिन, पाडालाई घाँस काटेर आउँछु अलिकति दिउँसोलाई। घाम फेरि हेर्नु न, घामको त कुरा नगरौँ हजुर, के हो यस्तो शीतै यस्तो देखाइरहेछ। कोही भाले बास्न आँटेको थियो क्या, बास्न है, बास्दै बास्दै भाले। यो मकै केलाएर खाने हो कि सुँगुरलाई हो? परेवालाई सुँगुरलाई, हाम्रो मम्मीको त फेरि गइहाल्छ।
के फुस्क्यो, माथि नै फुस्क्यो क्या, कि पर फुस्क्यो हौ,
फेरि म मरो मरिसक्यो।
परको फुस्केछ।
ए पानी धेरै ठुलो आएको छ। अनि यो चाहिँ बाँसको तामा हो, मम्मी र पापाले अघि लिएर आउनुभएको, किन यत्रो सानो ल्याएको, अलिक ठुलो थिएन? मम्मी अलिक ठुलो थिएन?
खै थियो कि थिएन हौ, बाँसको फेदमा म पुगेको होइन, पापाले मलाई यस्तैले झारिहाल्छ भन्थ्यो। मिठो खाइदिन्छु नभए चारोमा
पापाले चाहिँ खालि अलिक बिग्रेको बिग्रेको चाहिँ ल्याउनुहुन्छ भन्नुहुन्छ मम्मी।
साँडको जस्तो, साँडको सिङ जस्तो भाँचिदिन्छ, फेरि खान चाहिँ खोज्छ हौ।
एउटा सलक्क परेको सिधा ल्याउनु छैन भन्नुहुन्छ खालि। अब चाहिँ म घाँस काट्नु जाने हो, तपाईँ पनि जाने कि?
म त जाँदिनँ।
ए
अब चाहिँ मैले यहाँ खाना बसाइसकेँ र तरकारी तामा काटेर पकाउनु पर्यो भन्दैछु। तामा नकाटी तरकारी नबन्ने हो, बनिए पनि त्यति मिठो नहुने भयो। अब आलुको चना पनि कति खानु, खाँदा खाँदा पक्कै हो। त्यसैले तामासँग अलिक जान्छ कि भन्ने विचार। अब के हुन्छ अहिले त्यो तामा। यो चाहिँ टमाटर हो, टमाटर खुर्सानी र तामा तिन चिज मिलाएर खानुपर्ने भन्ने विचार छ। यो चाहिँ चिप्ले निङ्रो हो, अब त्यो केलाउँदैछु। यो चाहिँ मजाको उसको निङ्रे फुल हो। यो चाहिँ राम्रो लागेर सिँगै यो मात्रै पक्रेको हो मैले। एउटा मात्रै त राम्रो हुँदैन क्या हो, चाहिँ राम्रो हुने रहेछ। केलाएको चाहिँ पकाउनु पर्यो।
आज चाहिँ यो तामा र च्याख्लाको भात मम्मीले खाँदै हुनुहुन्छ। च्याख्लाको भात चाहिँ फेरि मिठो गरेर।
खासै बिर्सी नसक्नुको पनि होइन, भुँडी भएको पनि छैन, ठिक ठिकै।
के भात
खै के भएको हो, ढिलो बानी भएको क्या हो?
नयाँ मकै हो नि त, मिठो हुनुपर्ने त।
हुनुपर्ने
तामा चाहिँ मिठै छ।
ठिक ठिकै तामा पनि।
मेरो चाहिँ फेरि यहाँ निङ्रो र आलु मेरो छुट्टै। मम्मीहरूले चाहिँ तामा खाने भनेर तामा।
तामा खाने भएको यत्रो मसला लाउँदा गोलभेडा लाउँदा पनि ठिक ठिकै भयो। कहिले त्यो तरकारी र भात खानु फेरि भन्ने चाहिँ भएन।
भोलि फेरि खानु,
खै केसँग खानु होला र?
फेरि तामैसँग खानु।
हेर्दा चाहिँ राम्रो छ, खाँदा चाहिँ फेरि ठिक ठिकै छ। होइन केही पनि बुझिनँ हौ।
फेरि खानु पनि छोड्नु त भएको छैन।
अँ खाइरहेकै छु, छोड्दा पनि के खानु र, पकाएको यही हो।
ठिक छ ठिक ठिक छ ठिक छ, म नि भात खान्छु।
बाउले पनि घाँटी तन्काइ तन्काइ बल्ल बल्ल खाइसके।
पापाले नि खासै खाएनन् कि हो स्याउ
यति पसाइदिएको त्यो पनि बल्ल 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 घाँटी तन्काएर
म खान्छु अब मेरो भात।
खाँदैछ।
बोक्रेटोमा राखेको होला सक्यो। यो
राख्नु चाहिँ राखेको मैले, अठ्याइरहनु चाहिँ सक्दिनँ होला भनेको।
चाहिँ हाम्रो घरमै फलेको कटहर हो तल।
ए सक्दो रहेछु, यहीँ हाङ हाङ गर्नु पऱ्यो।
यो कटहर चाहिँ भात खाएर पनि हामी अब यो खाने कुरा गऱ्यौँ।
ए
यो बिग्रेको रहेछ तर।
मुखबाट खाउँ कि पिँधबाट खाउँ भन्नु भने
फुटाएर खाइदिउँ पायो,
खाउँ
खाउँ अरे।
खाउँ न खाउँ।
लु खाउँ, फुटाउँ। घरको कटहर कस्तो हुँदो रहेछ त,
घरको कटहर लटर पटर
अस्तिको दाना उसिन्यौ न, अस्तिको दाना उसिन्यौ न,
त्यो चुसा के उसिन्नु हौ, चुसुक्क के उसिन्नु, अलिक धेरै उसिन्नु न।
राख्नु न, चोप लाग्छ। लु काट्नु, अलिक धेरै उसिन्नु अरे हापा।
हाप्पा बुवापामा पेपा।
खाएर चिर्नु
यो सङ्खत्रा हो, सङ्खत्रा जस्तो चिर्नु थाले त। बाबा त्यसरी होइन हौ।
यसरी ए
अँ कहाँ सङ्खत्रा जस्तो चिरेको?
अन्त कता हौ, कता हो मुख कता हो पिन भन्नेको छोरी के।
आउनु न खाउँ बाबा, नखाने खानुपर्छ हौ, जेसुकै होस् न। ओइ मम्मी मिठो छ कि क्या हो? बास्ना त मिठो आयो त हौ। खोइ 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 खाउँ। ओए
लु आमामा पोया त पाक्ला पुग्नु झर।
मिठो छ,
ए ओमा मकै डल्लो गर्नु बेनिका।
मिठो छ पापा, मिठो रहेछ यसपालिको चाहिँ। फाल्ने हो मुखको दाना यहाँ लाउनु,
बरु
आफ्नै मुखको त हो हुन्छ। खानु खानु,
म त पहिले झिकेर खान्छु,
यो खाइसकिँदैन होला, तिनजनाले के खाइसकिन्छ।
सुँगुरले त नखाने पऱ्यो त।
कटहर खाँदैन
अँ बाउले खाएको न बाजेले खाएको के खान्छ।
सुँगुरको बाउले खान खाएको,
अँ
हामी चाहिँ खानुपर्छ।
यो पोथी चाहिँ रोपिराख्नु, पछि नातिहरूले खानु।
खोइ पोथी चाहिँ
डल्लो पोथी अरे यी
डल्लो चाहिँ पोथी अरे पापा।
त्यो लम्चे भाले।
यो पापाले ल्याएर रोपेको नि पापा,
सानोदेखि लिएर रोपेको।
सानोदेखि ल्याउनु पर्थ्यो पहिला बोकेर, अनि खायो, अनि खाएपछि दाना रोप्थ्यो, अनि भाले पोथी सुरुमै चिनिन्छ अरे। अनि कति वर्षपछि फल
यो चाहिँ ठिकठाक रोपेको।
अस्तिको त आफै पाएको नि त नि।
यो हिजो टिपेको त नि, त्यसलाई अलिक खोले खोले टिप्यो, धेरै गल्केको पनि ठिक हुँदैन,
त्यो एउटा चाहिँ के गर्ने अब?
पाक्छ खाने।
आफैले अरूलाई नदिने?
कसलाई बोलाएर
पर्सि खाऊ न त नभए।
त्यो थालमा झिकेर राख अहिले।
छैन, सकिदिएको।
के झिक्नु, यो त अब दाना मात्रै झिक्ने हो।
यो पोथी।
मिठो रहेछ।
उहिले हाम्रो बाजेले रोपेको कटहर अरे भन्छन् कि रोपिराख न कहाँनिर हो।
नाति आएर यहाँ खान्छ खाँदैन, बाजेले रोप्यो कटहर भन्छ।
नभए कान्छाको छोराले
मेरो छोरा नि त आएर बस्थ्यो कि बस्दैन कि त?
बाइसो हेर्नु आउँछन्। घाँस काटेर साँच्चै बाँदरले दिँदैन पनि।
बाँदरले के दिन्थ्यो? ला
के
दाना त फाले पो निकालेर फुत्त फाल्दै रहेछ। फालिसकेपछि पो याद आयो। पानी पर्यो साथीहरू, पानी पर्यो। झरी पर्ला याद आउला सँगै डुलेको भयो बाटोहरू। मेरो क्यामेरा के भइरहेछ अचेल? साह्रो नराम्रो पो खिच्न थालेछ त। क्वालिटी कोही छैन त यार मेरो क्यामेरामा। ए उस्तै हो क्या, यस्तै रहेछ मौसम नै, यस्तै रहेछ, सिनारियो नै त्यही अनुसार रहेछ भन्न चाहन्छु। हाम्रो मम्मी पापा के गर्दै हुनुहुन्छ? कस्तो मजा आयो।
झरी हेर्छु के गर्नु र दाल पकाउँदैछु म त।
झरियो पऱ्यो त हौ।
उसिनाले खाएछ अघि थाहा पाइनँ।
के खानुपर्छ है क्या हो?
के खाने त?
खोइ
भात पनि कुखुरालाई दिइहालेँ।
किन किन
सधैँ साह्रै कान्छालाई याद नआउने अनि कुखुरालाई दिने।
कस्तो कुखुरालाई दियो त, खानु मन लागिरहेको थियो ठिक्क।
ल थेप्लो मात्रै छ।
अब चाहिँ कपालको त हरिबिजोकै रहेछ त। अब चाहिँ खाना खानु पर्यो बेलुकाको भनेर खाना खानु जाँदै हो। मम्मीहरूले चाहिँ खाइसक्नुभयो कि बाँकी छ कि? बोलाउनु चाहिँ भएको थियो। मम्मी त प्रायः बोलाउँदा त खाइसक्नुहुन्छ, म ढिलो आउँछु र।
मकै
ओहो खाउँ नि त मै मकै लास्ट अन्तिम मकै
तर डढेको छ है,
डढाएर पो दिनुभयो।
डढाइदिएको होइन, पोल्दा पोल्दा डढेको, के गर्नु त?
अनि ए आया खोइ खिचिदिनु, म खान्छु।
म नि त्यस्तै खाएको डढेकै।
खाउँ।
खानु म त 4-5 घोगा खाइसकेँ।
तपाईँ नखाने?
यी घोगा पनि
घोगा ठुलो रहेछ।
मेरो मकैको घोगा यो। ए यी
आथा यो भएको खाऊ नि त होइन, मैले त अघि दिउँसो भोला।
आज खाजा पनि बनाइन, सदाको जस्तो लागेर।
ठिक छ, कहिले खाइँदैन कहिले खानु मन लाग्छ। भात र अब निङ्रो र भात खाने हो साथीहरू, गुवाम कि गुवाम। निङ्रो र भात खानु भनेको मम्मीले करेला पनि मिसाउनु भएछ, करेलाको मुन्टा पनि ठिकै छ।
अचार दिनु जाने
खोर्सानी छ भने खाउँ।
हो खोर्सानी त। आहा खसखसे मात्रै छ। ए अकबरी पनि छ
त्यो मलाई हो।
के म
पहिलो नम्बरमा पर्ने मान्छेले आज भात पो खाँदै हुनुहुँदो रहेछ त।
ढिँडो अलिक गएन हौ।
ढिँडो नखाएकोले भात खाएको। खासै भात रोज्ने मान्छे त होइन तपाईँ,
ढिँडै रोप्ने हो हुनु चाहिँ।
तर बाध्यताले भात रोज्यो। अब चाहिँ त्यही हो, आजको भ्लग चाहिँ यति नै हुन्छ। भ्लग पनि काचाककुचुक के भयो भयो, काम पनि खासै गरिएन आज, त्यही भएर। अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। अब हात धुन जान्छु, हातै नधुई भ्लग एन्ड गर्नु आँटेको। त्यही भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।
सुन्दै
बाई बाई सबैजनालाई। भोलि फेरि नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउँछु।
ल भातसँगै भयो,
म यो उता लाँदिनँ, म अब यतिकै राख्छु।
भातको सिता पनि हातमा।